लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रलाई समेटेर नेपालको नयाँ नक्सा सार्वजनिक गर्न सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। सीमा विवादलाई तत्काल अन्तर्राष्ट्रियकरण गर्न नहुने नेकपा अध्यक्ष दाहालको भनाई। नेकपा केन्द्रीय अनुशासन आयोग प्रमुखमा अमृत बहादुर बोहरा, लेखा पुष्प कणेललाई दिने सचिवालयको निर्णय। मन्त्री हेरफेर बारे भने छलफलै भएन। डाक्टर केसीका अधिकांश माग सम्बोधन भइसकेको शिक्षा मन्त्री पोखरेलको दावी। अनसनरत डाक्टर केसीलाई उपचारका लागि काठमाडौँ ल्याउन डडेलधुरा गएको सेनाको हेलिकप्टर रित्तै फर्कियो। सरकार विरोधी प्रदर्शन चर्किँदै गएपछि बोलिभियाका राष्ट्रपति मोरालेसद्वारा पदबाट राजीनामा। र काठमाडौँमा हुने 13औं सागका लागि 23 वर्ष मुनिको राष्ट्रिय पुरुष फुटबल टोलीको घोषणा। ABC Asian Central Zone senior महिला भलिबलमा नेपाली टोलीको लगातार दोस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रलाई समेटेर नेपालको नयाँ नक्सा सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले हाल प्रचलनमा रहेको नक्सामा सुधार गर्न निर्देशन दिएको हो। समिति सभापति शशि श्रेष्ठ।
नेपालको शैक्षिक सामग्रीहरूमा प्रयोगमा रहेको नेपालको नक्सामा सुधार गरी पाठ्यक्रम निर्माण गर्नुका साथै हालसम्म प्रचलनमा ल्याइएको नेपालको नक्सामा लिम्पियाधुराको मुहान काली नदीसम्मको भूभाग समावेश गरी नयाँ नक्सा तयार पार्ने।
लिम्पियाधुराको मुहान महाकाली नदी भएको भौगोलिक र ऐतिहासिक तथ्यलाई आधार बनाएर नेपालको सार्वभौम अधिकार कायम गर्न राजनीतिक एवं कूटनीतिक पहल गर्न पनि निर्देशन दिएको छ। अन्य सीमा विवाद समाधानका लागि पनि तत्काल पहल कदमी लिन सरकारलाई आग्रह गरिएको सभापति श्रेष्ठले जानकारी दिनुभयो। अराष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिन समेत समितिले सबैमा अपील गरेको छ। दुई मुलुकबीचको सन्धि सम्झौता समयानुकूल सुधार गर्दै प्रबुद्ध व्यक्ति समूह एपिजी प्रतिवेदन तत्काल बुझी कार्यान्वयन गर्न पनि समितिले सरकारको ध्यानाकर्षण गराएको छ। समितिले महाकाली क्षेत्रको सीमा विवादबारे छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाएको थियो, तर उहाँको प्रतिनिधित्व गर्दै बैठकमा उपस्थित भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले पनि नेपालको हाल प्रयोगमा रहेको नक्सा त्रुटिपूर्ण रहेको स्वीकार गर्नुभएको थियो।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले भारतसँगको सीमा विवादलाई तत्काल अन्तर्राष्ट्रियकरण गर्न नहुने बताउनु भएको छ। भारतले कालापानीमा सीमा मिचेको भए पनि त्यसको कूटनीतिक समाधान खोजिनुपर्ने उहाँको भनाइ थियो। राज्य व्यवस्था समितिका सदस्य समेत रहेका अध्यक्ष दाहालले आजको बैठकमा कूटनीतिक तवरबाट समाधान नभएको खण्डमा मात्रै विकल्पबारे सोच्नुपर्ने बताउनुभयो।
महाकाली सीमा नदी हो, त्यस पूर्वको नेपाल हो, त्यस पश्चिमको भारत हो भन्ने आधारमा नै र त्यसको निम्ति जरुरी पर्ने ऐतिहासिक तथ्य, प्रमाण, दस्तावेजलाई लिएर हामीले वार्ता संवाद गर्नु पर्दछ। सार्वभौम अधिकार कायम गर्न नेपाल सरकारले तत्काल उच्चस्तरीय राजनीतिक कूटनीतिक पहल गर्नु पर्दछ भन्नेसम्म एकदम ठिक छ। यसलाई यदि कुरा मिलेन भने अन्तर्राष्ट्रियकरण अहिले भन्न हुँदैन, किनभने अब भएन भने के गर्ने त्यति बेला सोचौँला नि। अहिले हामीले गम्भीर ढङ्गले पहल गर्ने भनेर जाँदा हामी हाम्रो माथि पर्छ, हामी तर्कमा पनि नैतिक उसमा पनि हामी माथि पर्छौँ भन्ने मेरो सुझाव छ।
अध्यक्ष दाहालले लिपुलेखबारे चिनिया पक्षसँग पनि छलफल भइरहेको दावी गर्नुभयो। आवश्यक प्रमाण जुटाई यसबारे गम्भीर छलफल गरिनुपर्ने उहाँको भनाइ थियो। तर संवेदनशील विषयमा उत्तेजना फैलाएर समस्याको समाधान नहुने अध्यक्ष दाहालले बताउनुभयो।
एक इन्च जमिन छोड्न नि सक्दैनौँ, हामीलाई अर्कोको एक इन्च जमिन पनि चाहिएन। यही मान्यताको आधारमा नै हामी उभिने हो। यो उभिँदा कति हो र होइन भन्ने कुरा ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, दस्तावेजहरूलाई सङ्कलन गरेर यहाँ अब प्रोभोक गरेर पनि हुँदैन यो विषय, हुन्छ नि। उत्तेजना फैलाएर समस्याको समाधान हुने पनि होइन। आफ्ना आवाजहरू चाहिँ आफ्नो राष्ट्रिय हितको पक्षमा उठाउँदै लैजाने।
यस्तै गृहमन्त्री रामबहादुर थापाले सरकारले सीमा सुरक्षाका लागि थप सुरक्षाकर्मी परिचालन गर्न लागेको जानकारी दिनुभयो। भारतसँग सीमाबारे सचिव स्तरीय वार्ताको तयारी पनि भइरहेको उहाँले बताउनुभयो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले अनुशासन आयोगको जिम्मेवारी अमृत कुमार बोहरालाई दिएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको नेकपा सचिवालय बैठकले बोहरालाई सो आयोगको अध्यक्ष र अशोक रोकायालाई सचिव चयन गरेको हो। यस्तै केन्द्रीय निर्वाचन आयोगको अध्यक्षमा विष्णु पुकार श्रेष्ठ र सचिवमा माधव पौडेल, लेखा परीक्षण आयोगको अध्यक्षमा पुष्प कणेल र सचिवमा टेकनाथ आचार्यलाई चयन गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। केन्द्रीय सल्लाहकार परिषदको अध्यक्षमा केशव बडाल र सचिवमा नन्दकुमार थापा तथा ज्येष्ठ कम्युनिस्ट मञ्चको अध्यक्षमा नन्दकुमार प्रसाई र सचिवमा गोविन्द गेवाली चयन भएका छन्। प्रवास संगठनको विषयमा भने छलफल भइरहेको प्रवक्ता श्रेष्ठले बताउनुभयो।
संगठन एकीकरणको बाँकी काम भनेको अब प्रवास संगठन, प्रवासका नेपालीहरूको सन्दर्भमा हामीले जिम्मेवारीहरूको बारेमा छलफल गरिराखेका छौँ। अब हामीले प्रवासमा हाम्रो पार्टी कमिटी निर्माण नगर्ने निर्णय यसअघि नै गरिसकिएको छ। प्रवासमा हामी पार्टी कमिटी बनाउँदैनौँ, तर प्रवासका नेपालीहरूको हकहितको निम्ति र प्रवासका नेपालीहरूलाई नेपालको बारेमा जागरुक बनाउने र नेपालको विकास प्रक्रियामा समेत सामेल गराउनका निम्ति उहाँहरूसँग कसरी जोडिने भन्ने सन्दर्भमा छलफल गरेर हामी त्यसलाई पनि अन्तिम रूप दिँदैछौँ र त्यसपछि संगठन एकीकरणको काम पुरा हुन्छ।
मन्त्री हेरफेरको विषयमा भने सचिवालय बैठकमा कुनै छलफल नभएको उहाँको भनाइ छ। सरकारलाई काम गर्न थप सहज बनाउने उद्देश्यले मन्त्री हेरफेर गर्ने प्रस्ताव प्रधानमन्त्रीले पार्टीमा ल्याए छलफल गर्न सकिने उहाँको भनाइ छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले प्राध्यापक डाक्टर गोविन्द केसीको मुख्य माग पूरा भइसकेको भन्दै अनसन तोड्न आग्रह गर्नुभएको छ। सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री पोखरेलले डाक्टर केसीले उठाएका सबैजसो माग पूरा भइसकेको भन्दै चिकित्सा शिक्षा ऐन कार्यान्वयनमा सहयोग गर्न अपील गर्नुभएको हो। मुलुक अहिले कालापानी र लिपुलेक लगायत नेपाली भूभाग अतिक्रमणको बहसमा केन्द्रित भएको अवस्थामा अनसन तोडेर राष्ट्रियताको विषयमा जोडिन पनि मन्त्री पोखरेलले डाक्टर केसीलाई आग्रह गर्नुभयो।
मुद्दाको दृष्टिकोणले हामीले मूलभूत मुद्दाहरू सम्बोधन गरिसकेका छौँ। मुलुकमा नयाँ बहस उठिरहेको बेलामा हामीले उहाँको स्वास्थ्यको कुरालाई ध्यान दिएर अन्य ढङ्गले हाम्रो ऊर्जा खर्च गर्ने वातावरण नबनाऊ म आग्रह गर्न चाहन्छु।
डाक्टर केसीले पनि आफूले उठाएको 7 बुँदे माग सम्बोधन नभएसम्म अनसन नतोड्ने बताउनु भएको छ। चिकित्सा शिक्षा ऐनमा समावेश केही बुँदा संशोधन गर्नुपर्ने सहितका 7 बुँदे माग लिएर डाक्टर केसी अनसन बस्नु भएको हो। एउटा विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन नपाउने, सिटिइभिटीका प्रमाणपत्र तहभन्दा मुनिका स्वास्थ्य सम्बन्धी कार्यक्रमलाई सम्बन्धन दिन नपाउने, विश्वविद्यालयको ऐन संशोधन गरी पदाधिकारी नियुक्तिको मापदण्ड निर्धारण गर्नुपर्ने, निजी मेडिकल कलेजले विद्यार्थीलाई असुलेको अतिरिक्त शुल्क फिर्ता गर्नुपर्ने, काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिसिन र नेपाली सेनाको मेडिकल कलेजमा समेत 75% छात्रवृत्ति लागू गरिनुपर्ने डाक्टर केसीको माग छ।
डडेलधुरामा अनसनरत डाक्टर गोविन्द केसीलाई उपचारको लागि काठमाडौँ ल्याउन गएको सेनाको हेलिकप्टर रित्तै फर्किएको छ। डाक्टर केसीलाई जबरजस्ती हेलिकप्टरमा काठमाडौँ लैजान खोजेको भन्दै स्थानीयले प्रदर्शन गरेपछि हेलिकप्टर खाली फर्किएको हो। स्थानीय उद्योग वाणिज्य सङ्घ, निर्माण व्यवसाय सङ्घ लगायतको अगुवाईमा विरोध प्रदर्शन भएपछि अवस्था तनावग्रस्त बनेको थियो। डडेलधुरा अस्पतालले हिजो विज्ञप्ति जारी गर्दै डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको जानकारी दिएपछि उहाँलाई अनसन स्थल बाहिर निकाल्न प्रशासनले व्यापक सुरक्षाकर्मी परिचालन गरेको थियो। तर डाक्टर केसीलाई स्थानान्तरण नगर्न माग गर्दै उहाँका समर्थकहरूले डडेलधुरा बजार क्षेत्रमा प्रदर्शन गर्दै बजार बन्द गराएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अतिरिक्त शुल्क फिर्ता वा समायोजन गर्न आफूहरूसँग भएको सहमति चितवन मेडिकल कलेज सीएमसीले कार्यान्वयन नगरेको भन्दै विद्यार्थीले तालाबन्दी गरेका छन्। आफूहरूको माग पूरा नभएसम्म तालाबन्दी जारी रहने चिकित्सा शिक्षा सङ्घर्ष समितिका संयोजक प्रकाश चन्दद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसअघि विद्यार्थीले भदौमा पनि आन्दोलन गरेका थिए। आन्दोलन चर्कदै गएपछि सीएमसीले असोज 4 गते चितवन जिल्ला प्रशासन कार्यालयमा कलेजका आन्दोलनरत विद्यार्थी र अभिभावकहरूसँग अतिरिक्त शुल्क फिर्ता वा समायोजन गर्ने सहमति भए पनि कार्यान्वयन भने भएको छैन।
निर्वाचन आयोगले आसन्न उपनिर्वाचनको लागि मनोनयन दर्ता गराएका उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरेको छ। प्रतिनिधि सभा र प्रदेशसभाका लागि चुनावी प्रतिस्पर्धामा उत्रिएका 64 जना उम्मेद्वारलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन चिन्ह प्रदान गरेको आयोगले जनाएको छ। दलगत रूपमा उठेका उम्मेद्वारलाई दलकै निर्वाचन चिन्ह र स्वतन्त्र उम्मेद्वारको हकमा निर्धारण गरिएका निर्वाचन चिन्ह मध्येबाट उम्मेद्वारले रोजे अनुसारको चिन्ह उपलब्ध गराएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। प्रतिनिधि सभाका लागि कास्कीका दलका 11 र स्वतन्त्र गरी 21 जना उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिएको छ। यस्तै प्रदेशसभाका लागि भक्तपुर 1 कमा दलका 9 र स्वतन्त्र गरी 10 गरी 19, बागलुङ 2 खमा दलका 8 र स्वतन्त्र 2 गरी 10, दाङ 3 खमा दलका 12 र स्वतन्त्र गरी स्वतन्त्र 2 गरी 14 जनालाई निर्वाचन चिन्ह प्रदान गरिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। मतदान एकै दिन हुने भए पनि आयोगले स्थानीय तहका लागि भने पर्सि बुधबार मात्रै मनोनयन दर्ता गर्ने समय तोकेको छ। स्थानीय तहका लागि उपमहानगरपालिका प्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष गरी 48 पदका लागि उपनिर्वाचन हुँदैछ।
रौतहटको राजपुर फरदबामा भएको बम विस्फोटमा संलग्न रहेको आरोपमा पक्राउ परेका कंग्रेस नेता अफ्ताफ आलमको थुनछेक बहसकै क्रममा पीडित भनिएकाहरूले बयान फेरेका छन्। विस्फोटमा मृत्यु भएको भनिएका सोरठका ओसी अख्तरकी श्रीमती आमना खातुनले आफ्नो श्रीमान वैदेशिक रोजगारीका क्रममा बाहिर रहेको भनी निवेदन दिएकी छन्। त्यस्तै विस्फोटमा परी घाइते भएका भनिएका भारतीय नागरिक गौरीशङ्कर रामले जिल्ला अदालत समक्ष आफू अन्य कारणले घाइते भएको भनी निवेदन दर्ता गराएको अदालतका सुरेशदार गुणराज पराजुलीले जानकारी दिनुभयो। दुवैको निवेदन मिसिलमा समावेश भइसकेको पराजुलीले बताउनुभयो। भारतीय नागरिक रामले भान्सामा काम गर्ने क्रममा घाइते भएको भनी प्रमाणस्वरूप भारत सीतामढीको एक अस्पतालको कागज पनि पेश गरेका छन्। यसैबीच राजपुर बमकाण्ड सम्बन्धी मुद्दाका आरोपित आलमको पक्षमा जिल्ला अदालतमा आज बहस सुरु भएको छ। आलम विरुद्ध कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थ भण्डारण सम्बन्धी 3वटा मुद्दा दायर भएको थियो।
नेपाली कंग्रेसको महाधिवेशन प्रतिनिधिहरूको भेला तथा प्रशिक्षण हेटौँडामा हुने भएको छ। प्रदेश 3 अन्तर्गत 6वटा जिल्लाका महाधिवेशन प्रतिनिधिहरूको भेला भोलि र पर्सि हेटौँडामा हुने भएको हो। भेलाको उद्घाटन पार्टी सभापति शेरबहादुर देउवाले गर्ने नेपाली कंग्रेस मकवानपुर सभापति तथा प्रदेश नम्बर 3 का संसदीय दलका नेता इन्द्रबहादुर बानियाले जानकारी दिनुभयो। बानियाका अनुसार नेपाली कंग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजना एवं नेपाली कंग्रेस मकवानपुरको संयोजनमा भेला तथा प्रशिक्षण हेटौँडामा हुन लागेको हो। यसअघि 7 जिल्लाको भेला भक्तपुरमा सम्पन्न भइसकेको छ।
जापानले नेपाली कामदारलाई कृषि क्षेत्रमा लैजाने आन्तरिक गृह कार्य थालेको छ। यसअघि जापानले नर्सिङ क्षेत्रमा मात्रै छुट्याएको थियो। नेपालका लागि जापानिज राजदूत मासामिची साइगोले आज श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टसँग छलफल गर्नुभएको हो। जापानले 14वटा क्षेत्रमा विदेशी कामदार लैजाने नीति छ। कृषि क्षेत्रमा पनि नेपाली कामदार लैजान सकिनेछ। राजदूत साइगोले विष्ट समक्ष भन्नुभयो, कृषि क्षेत्रका लागि छुट्टै सिप परीक्षण र भाषा पनि चाहिनेछ। मन्त्री विष्टले जापानको आवश्यकता अनुसार भाषा परीक्षण र सिप परीक्षण गर्न सकिने बताउनुभयो। जापानले पहिलो चरणमा नर्सिङ क्षेत्रको लागि भाषा परीक्षा भइरहेको राजदूतले जानकारी दिनुभयो।
दाङको तुलसीपुरबाट 3 जना लुटेरालाई प्रहरीले पक्राउ गरेको छ। अन्य 2 जना भने फरार छन्। तुलसीपुर उपमहानगरपालिका 3 खमारा स्थित चमेरे गुफा घुमेर मोटरसाइकलमा फर्कने क्रममा 2 जनालाई अपहरण गरी लुटपाट गर्ने समूहलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। लुटेरा समूहले शनिबार बेलुका एक पुरुष र एक महिलालाई अपहरण गरी जंगलमा लगेर कुटपिट गरी अश्लील भिडियो खिचेका थिए। अश्लील भिडियो सामाजिक सञ्जालमा हालिदिने भन्दै धम्की दिँदै उनीहरूले 5 लाख रुपैयाँ मागेका थिए। सो रकम दिने क्रममा आज बिहान खमारीको जंगलबाट उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरीका प्रवक्ता डीएसपी विनोद विक्रम शाहले बताउनुभयो। प्रहरीलाई देखेर भाग्न खोजेपछि 2 राउन्ड हवाई फायर गरी पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा तुलसीपुर 3 खमारीका 19 वर्षीय विमल खत्री, नवीन नेपाली र 26 वर्षीय दुजबहादुर खत्री रहेका छन्। खमारीकै 23 वर्षीय ईश्वर पुन र 20 वर्षीय अर्जुन पुन भने फरार रहेको डीएसपी शाहले बताउनुभयो।
भोजपुरमा लामो समयदेखिको खानेपानी समस्या समाधान गर्ने उद्देश्यका साथ खानेपानी आयोजनाको काम सुरु भएको छ। साना सहरी खानेपानी तथा सरसफाई आयोजनाको शिलान्यास भएसँगै पानीको समस्या हट्ने आशा स्थानीयमा बढेको हो। केन्द्र सरकारको 70%, नगर विकास कोषको ऋण 25% र स्थानीय उपभोक्ताको 5% गरी 49 करोड 79,98,000मा आयोजनाको काम सुरु भएको हो। आयोजनाले भोजपुर नगरपालिका क्षेत्रका वडा नम्बर 5, 6, 7, 8, 9 र 12 का 2280 घर लाभान्वित हुने सिलिचुङ खानेपानी तथा सरसफाई मूल उपभोक्ता समितिका अध्यक्ष प्रवीण कुमार सुब्बाले जानकारी दिनुभयो। आयोजनाको प्रसारण लाइन 36 किलोमिटर, वितरण लाइन 76 किलोमिटर गरी जम्मा 113 किलोमिटर हुनेछ। टेम्के मैयुङ गाउँपालिका 1 तिम्माको 3 भङ्गालीबाट पानी सदरमुकाम ल्याउने आयोजनाले जनाएको छ।
कान्तिपुर डायरीमा अब बुटवल डायरीको पालो।
बुटवल डायरीबाट अमृता अनमोलको नमस्कार।
बाह्य तयारी खाजाको आयातले कुनै बेला रूपन्देहीका खाद्य उद्योग धमाधम बन्द भए, उद्योगीहरू पलायन भए। पछिल्लो समय भने धमाधम खाद्य उद्योग खुलेका छन्। उत्पादनको शैली र स्वाद फेरेर उद्योग स्थापना भएका हुन्। घरेलु तथा साना उद्योग कार्यालय रूपन्देहीको तथ्याङ्क अनुसार जिल्लामा 300 खाद्यान्न उद्योग दर्ता भएका छन्। यसबाहेक ठूलो लगानीका 21वटा खाद्य उद्योग भने उद्योग विभागमा दर्ता छन्। धेरै रकम लगानी भएका खाद्य उद्योगमा चाउचाउ, बिस्कुट, दाल, तेल र मैदा रहेका छन्। प्रदेश 5 को उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको आयोजनामा लुम्बिनीमा राष्ट्रिय साहित्यिक गोष्ठी सुरु भएको छ। दुई दिने गोष्ठीको उद्घाटन गर्दै उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले समाजलाई सही दिशामा डोराउन साहित्यकारहरूको भूमिका महत्वपूर्ण हुने बताउनुभयो। लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु मैत्यले गौतम बुद्धका वाणीहरूमा कथा, कविता र साहित्य भएकाले बौद्ध साहित्यमा कलम चलाउन साहित्यकारहरूलाई आग्रह गर्नुभयो। प्रदेश मुकाममा व्यवस्थित सडक बनाउन भन्दै बुटवल उपमहानगरले बाइपास सडक निर्माण थालेको छ। बजारको मुख्य सडक 82 फुटमा विस्तार गर्दै नाली निर्माण र फुटपाथ बनाउने काम थालेको हो। उपमहानगरले त्यस क्षेत्रमा अहिले डोजर चलाएर सडक खाली गराउँदैछ। सडक खाली गराए लगत्तै निर्माणको काम थाल्ने नगर प्रमुख शिवराज सुवेदीले बताउनुभयो। रकम हालेर किन्न नपर्ने र ओगटेका स्थानमा घर बनाएर बस्न पाइने भएपछि रूपन्देहीको तिनाउ नदीको किनार मानवीय बस्तीले भरिएको छ। उकास क्षेत्र र किनार ढाकिँदै जाँदा पछिल्लो समय बहाव क्षेत्र खोसिँदै गएको छ। बुटवलको काडाघारी, बुद्धनगर, टपमजुवा, सुन्दरनगर लगायतका बस्ती तिनाउ नदीको बहाव छेकेर बसेका हुन्। यसले नदी सागुरिँदै र गहिरिँदै गएको छ। तिनाउ नदी व्यवस्थापनमा काम गरेका इन्जिनियर भरत सापकोटाले नदीको बहाव छेकेर बसेका बस्ती हटाउन नसके तटबन्धमा अर्बौं खर्च गरे पनि नदीको दिगो व्यवस्थापन नहुने बताउनुभयो। विज्ञहरूका अनुसार तिनाउ नदीलाई 237 मिटर फराकिलो बहाव क्षेत्र आवश्यक पर्छ, तर बुटवल क्षेत्रमा नदीको बहाव क्षेत्र मुस्किलले 50 देखि 70 मिटर मात्रै रहेको छ। हवस् त बुटवल डायरी आजलाई यति नै। अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्ते।
बुटवल डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपालको सिँचाइ क्षेत्रमा जापानले सहयोग गर्ने भएको छ। जापानको कृषि, वन तथा मत्स्य पालन मन्त्रालयको प्रतिनिधि मण्डलले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनसँग भेटवार्ता गर्दै सिँचाइ क्षेत्रमा सहयोग गर्ने प्रस्ताव गरेको हो। भेटमा तराई मधेसमा सञ्चालन भएका सिँचाइ आयोजनामा सहयोग गर्ने विषयमा छलफल भएको थियो। जापानको कृषि, वन तथा मत्स्य पालन मन्त्रालयको विदेश मामिला हेर्ने विभागका उपमहानिर्देशक नाकाडा टाहामीको नेतृत्वको प्रतिनिधि मण्डलले आज मन्त्री पुनसँग सिंहदरबार स्थित ऊर्जा मन्त्रालयमा भेटवार्ता गर्दै ऊर्जा र सिँचाइको क्षेत्रमा सहकार्य गर्ने प्रस्ताव गर्नुभएको हो।
हेल्दी हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई, हेल्दी बनौ अब with good life, healthy बनौ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
धितोपत्र बजारमा आज करिब 55 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। केही दिनदेखि निरन्तर गिरावट आएको धितोपत्र बजारमा आज दोहोरो अङ्कले सुधार देखिएसँगै कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको हो। नेप्सेमा आज 54,59,98,000 रुपैयाँ बराबरको कारोबार भएको छ। बजार परिसूचक नेप्से आज 13.77 अङ्कले बढेर 1145.57 बिन्दुमा पुगेको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 25 करोड रुपैयाँले वृद्धि भएको छ। नेप्सेमा हिजो 29 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। कारोबार भएका नेपाल टेलिकम बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेसँगै समग्र बजारमा सुधार देखिएको हो। आज सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक उकालो लागेको छ। नेप्सेमा आज कुल 175 कम्पनीका 6048 कारोबारबाट 19,95,048 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज एनएमबी बैङ्कको सबैभन्दा बढी कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बोलिभियाका राष्ट्रपति इभो मोरालेसले पदबाट राजीनामा दिएका छन्। गत महिना भएको पुनर्निर्वाचनपछि विवादित बनेका राष्ट्रपति मोरालेसले 14 वर्षको शासन सत्ता त्यागेका हुन्। राष्ट्रपति मोरालेसले जित हासिल गरे पनि पछिल्लो समय उनी विरुद्ध प्रदर्शन चर्किएको थियो। प्रदर्शनको क्रम बढ्दै गएपछि सेना प्रमुखले समेत सत्ता छाड्न सुझाव दिएको बीबीसीले उल्लेख गरेको छ। चुनावी सर्वेक्षणमा खटिएका सर्वेक्षकले अनियमितता गरेको पुष्टि गरे पनि राष्ट्रपति मोरालेसले पनि आफू विरोधी षड्यन्त्र भइरहेको आरोप लगाउँदै आएका थिए।
उपराष्ट्रपति अल्वारो गार्सिया र सिनेट अध्यक्ष एड्रियाना साल्वातिराले पनि राजीनामा दिएका छन्। राष्ट्रपति मोरालेसको राजीनामा लगतै प्रदर्शनकारीले खुसियाली मनाएका छन्। चुनावमा अनियमितता गरेका भन्दै बोलिभियाका जनता हप्तौं सरकार विरोधी प्रदर्शनमा उत्रिएका थिए।
अब खेल प्रसङ्ग। काठमाडौँमा हुने 13औं दक्षिण एसियाली खेलकुद सागका लागि 23 वर्ष मुनिको राष्ट्रिय पुरुष फुटबल टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक बालगोपाल महर्जनले सिनियर टोलीका कप्तान तथा गोलरक्षक किरण चेम्जोङ र मिडफिल्डर रोहित चन्दलाई बाहिर राखेर 20 सदस्यीय टोली घोषणा गरेका हुन्। 23 वर्ष मुनिको टोलीलाई खेलाउन पर्ने भए पनि सागमा 3 सिनियर खेलाडी राख्न पाउने प्रावधान छ। टोलीमा सिनियर खेलाडीको रूपमा मिडफिल्डर सुजल श्रेष्ठ, गोलरक्षक विकेश कुथु र डिफेन्डिङमा मिडफिल्डर विक्रम लामा अटाएका छन्। नेपालले अघिल्लो संस्करणको फाइनलमा भारतलाई पराजित गर्दै उपाधि जितेको थियो। सो फाइनलमा हिरो नवयुग श्रेष्ठ यसपटक अन्तिम टोलीमा परेनन्। नेपाली टोलीका गोलरक्षक विकेश कुठु, अर्पण कार्की र दीप कार्की छन्। यस्तै डिफेन्डमा विक्रम लामा, अनन्त तामाङ, दिनेश राजवंशी, सुमन अर्याल, विकास खवास र छिरिङ गुरुङले स्थान पक्का गरेका छन्। नेपाली टोलीको मिडफिल्डमा सुजल श्रेष्ठ, सुनिल बल, हेमन्त थापा मगर, नीतिश थापा, सेसेहाङ आङदेम्बे, तेज तामाङ र मिक्छेन तामाङले सम्हाल्नेछन्। विमल घरती मगर, अभिषेक रिजाल, रेजिन सुब्बा र अञ्जन विष्टले नेपाली टोलीको आक्रमणको जिम्मा पाएका छन्। साग मङ्सिर तेस्रो साता सुरु हुँदैछ।
बंगलादेशमा जारी ABC Asian Central Zone senior महिला भलिबल च्याम्पियनसिपमा नेपाली टोलीले लगातार दोस्रो जित दर्ता गरेको छ। ढाका मिरपुर स्थित शहीद सुरवार्दी इन्डोर हलमा आज भएको खेलमा नेपाली किर्गिस्तानमाथि 3-0को सहज जित निकाल्यो। पहिलो सेट 25-15ले आफ्नो पक्षमा पारेका नेपाली टोलीले दोस्रोमा केही समय लय गुमाउँदा 25-19 सम्म कुर्नु परेको थियो। तेस्रो सेटमा किर्गिस्तानले टक्कर दिने प्रयास गरे पनि नेपालले सेट 25-20ले जित्यो। अपराजित नेपालले दुई खेलबाट 6 अङ्क जोडेको छ। यसअघि नेपालले हिजो अफगानिस्तानलाई पनि 3-0को सोझो सेटमा पाखा लगाएको थियो। राउन्ड रोबिन लिगपछि शीर्ष दुई टोलीले बिहिबार उपाधिका लागि खेल्नेछ।
विश्वकप फुटबलको दोस्रो चरणको छनौट अन्तर्गत नेपाल र कुवेत बीचको खेल भुटानमा हुने पक्का भएको छ। नेपालको दशरथ रङ्गशाला पूर्ण रूपमा तयार भइ नसकेकाले न्युट्रल भेन्यूमा खेल गर्न फिफाले सुझाएको थियो। यसअघि सबै अवे म्याच खेलिसकेको नेपालले पहिलो होम म्याच मङ्सिर 3 मा कुवेत विरुद्ध खेल्ने तय भएको थियो। तर रङ्गशालाको भौतिक पूर्वाधारका कारण खेल तोकिएकै मितिमा न्युट्रल भेन्यूमा हुने पक्का भएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। नेपालले भुटानको चाम्ले मिथाङ रङ्गशालामा खेल गर्न सिफारिस गरेको थियो। नेपालको सिफारिसलाई एसियाली फुटबल महासङ्घ एएफसीले स्वीकृति दिएको एन्फाले जनाएको छ। कतारमा सन् 2022मा विश्वकप र सन् 2023मा चीनमा आयोजना हुने एएफसी एसिया कप छनौटको रूपमा समेत हेरिएको छनौटमा नेपाल समूह बीमा छ। छनौटको सबै अवे खेल खेलिसकेको नेपालले 4 खेलमा 3 अङ्क जोडेको छ। नेपाल समूहको चौथो स्थानमा छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी हाम्रो नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी सुरज र म पार्वती आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।